अलिअलि बोनस भएन भने त कान्छी भएको त अर्थै भएन नि।
हो, कान्छीले भनेको एकदम ठिक हो।
के रे फेरि भन त।
होइन, कान्छी एकदम गलत बोल्दैछ।
के बोल्दैछ रे कान्छीले?
खोइ के हो के हो, तिमीहरूको पारा नि मैले बुझ्न सकेको छैन।
अनि दाई दुईटी सुहानी कसरी राख्नु भएको छ त?
किन तिमीहरूले नि ल्याउन आएर दुइटी?
होइन, थाहा पाए पाए किन टाउको दुखाउनु?
अनि के खान सोध्या त? उही त हो नि, जिन्दगीमा के के नहुन्छ भनेर दुईटा सुहानी ल्याएको, जिन्दगीमा साह्रै दुःख पाएको, त्यही भएर दुईटा सुहानीहरूलाई सामान ढुवानी सेवा चाहिँ आयातमा बेच्दैछु।
मेरै अगाडि मलाई चिन्डी बनाउँछु भन्छ त यसले।
भन्छु त भन्छु, के गर्छेस् भन त?
के गर्छेस् होइन त?
हो, के गर्छेस्?
ए के गर्छेस्? हँ?
के गर्छेस्?
यो त हेर जेठी गङ्गा, तिमीले भने पनि ठिकै हो कि?
जेठीले भनेको ठिक हो भन्छौ भने ऊ जेठी कमै गएर बस्छ, म कहाँ किन आउँछौ भन त? म कहाँ कहिले पनि आउनु पर्दैन।
हे तेरी, तिमीहरू दुइटी नै नरिसाउ न यार।
यदि तपाईँले मान्नुहुन्छ भने नि मसँग आउनुहोस् न, म तपाईँलाई स्वीकार्छु।
चट्ट गर्दन काटेर घरमै मासु भात पकाएर बस। हामी जाने ठाउँमा तिमी किन जानु पर्यो? हामी बुझेर आइहाल्छौँ नि।
मेरो स्वास्नीहरूलाई पालै पालो फोन गरेर म कहाँ आओ, तिमीहरूसँग म फाइनल सल्लाह गर्छु, त्यसपछि तिमीहरूलाई भित्राउँछु, त्यस्ता चाहिँ अब पाङदुरे लोग्ने छोड्दै भन्ने त्यो दरिद्र मनस्थिति बोकेकोलाई म त्यसै छोड्छु।
अनि नियम कानुन मिचेर किन दुइटी ल्याउनु भएको त?
ए बाबा, अनि तपाईँहरूले चाहिँ नि दुई दुईवटा उप प्रधानमन्त्री पनि बनाउन मिल्ने, हँ? त्यो पार्टीमा पनि दुई दुईवटा उपसभापति पनि बनाउन मिल्ने, हँ? कुनै के के ठाउँमा पनि दुई दुईवटा बनाउन मिल्ने। अनि म अब बाल बबुरोले दुईटी स्वास्नी ल्याउँदा के भयो, हँ?
अब त्यो कुरा छोडिदिउँ।
उहाँ 30-40 वर्षदेखि पुरानो नेताले देशमा के गर्छ भनेर छर्लङ्ग पारेर देखाइहाले, आखिर यही नयाँ नभई भएन।
त पनि धेरै फुइनला कान्छी। पुराना नेताहरूले गर्ने काम कुरो र लोग्ने स्वास्नीहरूको बिचमा हुने माया प्रेममा धेरै फरक हुन्छ।